बौद्ध धर्मले पनि पुज्ने, सनातन हिन्दूले पनि पुज्ने अनि किराँतले पनि सम्मान गर्ने। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म बरपिपल रोप्छु, नेपाललाई शीतल छहारी बनाउँछु भन्ने हर्क साम्पाङ कसरी जातिवादी भयो? म प्रश्न गर्न चाहन्छु। म ती शासकहरूलाई भन्न चाहन्छु, नेपाल भनेको तोरीबारी मात्र होइन, तोरीबारीभित्र फलेको मुला पनि छ भन्नु चाहिँ राष्ट्रिय नेपाल हो। बहुजाति र बहुधर्म अनि बहुसंस्कृति हो भनेर म भन्न चाहन्छु। धरानमा हर्क साम्पाङले पारुहाङ र सुम्निमाको प्रतिमा बनाइरहँदा मधेस रिसाउनु पर्दैन, किनभने आज उहाँ धरानको जिम्मेवारीमा हुनुहुन्छ, किराँत भूमिमा हुनुहुन्छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन मदरसाको कुरा मधेसमा गरिनेछ, देउडाको कुरा कर्णालीमा गरिनेछ। म यहाँबाट सुन्नुहोस् भन्न चाहन्छु, आफूले पालेको, आफूले दुध खाएको, आफूले माया गरेको गाईलाई बुढी भइसके पछाडि सडकमा छोड्नु हर्कवाद होइन। सडकमा छोड्ने त्यो गाईलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई माया गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। कुनै पनि उद्योगहरू खोलिरहँदा पहाडका जडीबुटीहरूलाई विदेश पठाउनुपर्छ अनि त्यो विदेशबाट किनेर ल्याएको औषधि खानुपर्छ भन्ने हर्कवाद होइन। पहाडको जडीबुटीलाई पहाडमै प्रशोधन गरेर विदेश पुर्याउनुपर्छ भन्ने चाहिँ हर्कवाद हो। आज यो बातको आवश्यकता परेको छ। मेरो श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रमपित हर्क साम्पाङज्यूलाई अब मात्र एउटा मुद्दा लाग्न बाँकी छ, त्यो पनि आजै भनिदिन्छु, भोलि लाग्ने छ। अब आफ्नो छोरालाई किन श्रमदान गराएको? आफ्ना बच्चालाई त विदेशतिर पठाउने योजना पो बनाउनु पर्दैन, बाल श्रम शोषण गर्ने हो भनेर मात्र अब मेरो श्रद्धेय अध्यक्षज्यूलाई मुद्दा लाग्न बाँकी छ। अब हामी यसको प्रतिरोधमा उत्रिनु पर्नेछ। हामीले एउटा साझा धारणा बनाउनु पर्नेछ। कर्णालीको देउडा पनि जोगाउनु पर्नेछ। मेरो पार्टीको उपाध्यक्ष को हुनुहुन्छ थाहा छ? रुद्र चुडाल हुनुहुन्छ। रुद्र चुडाल के राई हो? बाहुन हो। जीवन विष्ट के राई हो? छेत्री हो। अनि देवराज लामा के राई हो? तामाङ हो। मुना विक के छेत्री हो? कामी हो। यो देशको त्यो कामी हो जो वैज्ञानिक जाति हो, जसले निर्माणको कुरा गर्छ, जसले बनाएर दिन्छ। आज कतिपय हाम्रा दलित साथीहरू, दलित बनाइएका साथीहरू तपाईँको नाम के हो भनेर प्रश्न गर्दा आजसम्मको बादले के बनायो थाहा छ उहाँहरूलाई? मेरो नाम जीवन हो, मेरो नाम रुद्र हो मात्रै भन्न सिकायो। त्यो पछाडिको आफ्नो जात भन्न सक्ने बनाएन। तर अब चाहिँ मेरो नाम मुना विक हो भनेर आत्मसम्मान, त्यो गौरव गर्न सक्ने बनाउनु चाहिँ हर्कवाद हो। आजको मार्क्सवादले बनाएन, हिजोको माओवादले बनाएन, जनताको बहुदलीय जनवादले बनाएन मित्रहरू। त्यही भएर हर्कवादको आवश्यकता परेको हो। आफ्नो बच्चालाई बिहान उठेपछि श्रमदानमा पठाउनु पर्छ, श्रम गर्न सिकाउनु पर्छ भन्ने बात नै हर्कवाद हो। अरूका बच्चालाई होइन, अरूलाई मजदुर बनाउने होइन, स्वयं आफू नै मजदुर हुनुपर्छ, आफ्नो सन्तानबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। केही केही मित्रहरूले अब मेरा श्रद्धेय अध्यक्षज्यूले आज कुलमान घिसिङलाई प्रश्न गर्नुभएको छ, भरेदेखि यसको खेदो खन्न थाल्नेछन्, विरोध गर्न थाल्नेछन्। तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने, माननीय मन्त्री कुलमान घिसिङज्यू, तपाईँ विद्युत प्राधिकरणमा रहिरहँदा होला नेपाल सरकारले परियोजना माग्यो, नेपाल सरकारले अमेरिकासँग हामीलाई एउटा परियोजना चाहियो भनेर माग्यो होला, अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यति बेला को थियो कार्यक्रम ड्राफ्ट गर्ने बेलामा? तपाईँले भन्नुभएछ एमसिसी सम्झौता गरिरहँदा, एमसिसी आइरहँदा म त विद्युत प्राधिकरणमै थिइनँ नि, त्यो त धेरै अगाडि आएको परियोजना हो। पत्रकारिता छोड्नुको अर्थ हिजो भएका सम्झौताहरू बिर्सनु होइन। पत्रकारिता त्यागेर राजनीतिमा आइरहँदा तपाईँले हिजो के गर्नुभयो भनेर हामीले बनाएका ती समाचारका हेडलाइनहरू बिर्सनु पक्कै पनि होइन। तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइरहँदा नेपालको ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई उताबाट आएको परियोजनामा के के गर्न सक्छौँ, लप्सीफेदीबाट जुन जाने प्रसारण लाइन आवश्यक छ कि छैन भनेर तपाईँलाई सोधेको थियो। तपाईँले कार्यक्रम बनाएर बुझाएको हो, किन हो भन्न सक्नुहुन्न?
किन हो भन्न सक्नुहुन्न भने तपाईलाई 2 महिनाको बाँकी अबको 2 महिनाको मन्त्री पद लोभ लागेको छ। त्यही भएर त तपाईँले आफूले बनाएको पार्टी पनि मेरो पार्टी हो भन्न नसकेर ठेक्कामा लाउनु भएको छ, घर ठेक्कामा लाए जस्तै। किनभने 2 महिना मन्त्री पद खानको लागि जेन्जीहरूले त भनेका छन् नि त, यो सरकार त गैरदलीय सरकार हो, राजनैतिक पार्टीमा आबद्ध भएकाले हामी मन्त्री बनाउँदैनौँ भनेर भनेको छ। त्यही भएर कुलमान घिसिङले पार्टी त बनाउनु भयो, तर त्यो पार्टीमा म पार्टीको अध्यक्ष हो भन्यो भनेदेखि त मन्त्री पद खान पाइँदैन, 2 महिना भए पनि मन्त्री भइरहनु पर्छ भनेर मेरो पार्टी भन्न नसकेर आज पार्टी घर भाडा लगाए जस्तै ठेक्कामा लगाउनेले भोलि कार्यकारी ठाउँमा पुग्दा अझ धेरै फाइदा हुने रहेछ भने मेरो देश चाहिँ भाडामा लाउँछ कि लाउँदैन भनेर प्रश्न गर्नुपर्छ। मेरो मेयर हाम्रो श्रद्धा अध्यक्षज्यूले गरेका प्रश्नको जवाब आजसम्म किन दिन सक्नु भएको छैन त? अब अलिकति नयाँ भनिनेतिर पनि जाउँ है, झुक्क्याउँदैछन्, पुराना इन्जिनहरू नयाँ खोलमा आइरहेका छन्। तपाईँले यसो विचार गर्नुहोस् त, जीवन विष्ट राम्रो कि नराम्रो भन्ने हुन्छ, जीवन विष्टको जय होस् भन्ने हुन्छ, तर मैले लगाएको यो कोटको जय होस् भन्ने हुँदैन नि। भगवानको जय होस् भन्ने हुन्छ अनि घन्टीको जय होस् भन्ने हुन्छ। कस्तो अचम्म। म के भन्न चाहन्छु ती मित्रहरूलाई, भगवानको सम्मान गर्नुहुन्छ भने घन्टी मन्दिरमा रहन दिनुहोस्, भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्। यो देशमा घन्टी पनि छ, च्याब्रुङ पनि छ, डम्फु पनि छ भनेर नबिर्सनुहोस्। म यहाँबाट भन्न चाहन्छु, तपाईँको श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमतीको जय होस् भन्न मिल्छ, श्रीमतीको गहनाको जय होस् भन्ने संस्कार नसिकाउनुहोस्। मान्छेको जय हुन्छ। श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमती राम्री छिन् उनको सम्मान गर्नुपर्छ भन्ने संस्कार सिकाउन मिल्छ, तर श्रीमतीको गहना राम्रो छ, गहनाको जय होस् भन्न मिल्दैन। भगवानको जय होस् हुन्छ, घन्टीको जय होस् हुँदैन। यो धार्मिक विरुद्ध गरिएको आक्रमण हो, संस्कार विरुद्धको आक्रमण हो, संस्कृति विरुद्धको आक्रमण हो। भन्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्। यहाँ अन्य साथीहरूले पनि पालो पाउनुपर्छ। मलाई त हर्कवादको सन्दर्भमा, उहाँले गरिएका कामको सन्दर्भमा बिहानदेखि बेलुकैसम्म दिनभरि बोलिरहन पाए हुन्थ्यो भन्ने लागेको छ। मैले चिनेको सामाजिक अभियन्ता हर्क साम्पाङ को हुनुहुन्थ्यो भनेर मलाई भन्न मन लागेको छ। एउटा कार्यक्रममा भनेको थिएँ के जङ्गलका हात्तीहरू साम्पाङ हुन्? होइनन्। जङ्गलका बाँदरहरू राई हुन्? होइनन्। तर जङ्गलको बाँदरले पनि पानी खान पाउनुपर्छ, फलफुल खान पाउनुपर्छ, जङ्गलको हात्तीले पनि पानी खान पाउनुपर्छ र बाटो क्रस गर्न पाउनुपर्छ भनेर एनिमल अन्डरपासको कुरा उठाउने यो 6 लेनको बाटो बनिरहँदा हर्क साम्पाङ नै हुनुहुन्थ्यो। काम गर्ने साथीहरूलाई चिनियो, काम गर्ने साथीहरूलाई राम्रोसँग चिनियो। 6 महिनाको मेन रेट पाएको यो सरकारले यो 6 लेनको बाटो हेर्नुहोस्, आज पूर्व पश्चिम 6 लेनको बाटोमा 10 किलोमिटरको अन्तरमा एउटा डोजर घाम तापेर बसिरहेको छ। डोजर चलेको खोइ यो बाटोमा? कुलमान घिसिङ सर, म प्रश्न गर्न चाहन्छु, यदि हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो थाहा छ? आज यो 6 लेनको बाटोमा हजारौं डोजरहरू चलिरहेका हुने थिए। दशौं लाख मान्छेहरूले बेल्चा खडाङ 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 गर्दै हानिरहेका हुने थिए र विश्वका मानिसहरू यो श्रम मेला हेर्न आउने थिए। यो बाटो त 2 महिनामा कम्प्लिट हुन्थ्यो भनेर प्रश्न गर्न नपाइने। कुलमान घिसिङज्यू, बाटो यो 6 लेनको धुलो कहिले समाप्त गर्नुहुन्छ? असार लागेपछि। अनि असार लागेपछि त अरूले पनि गर्थे नि। तपाईँ भन्न सक्नुहुन्छ कि यो बाटोको समय अब 1.5 वर्ष मात्रै बाँकी छ, मेरो समय अवधिमा अबको 2 महिनाभित्रमा यति किलोमिटर बाटो बन्छ भनेर ठोकुवा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू के उद्देश्य राखेर आउनुभएको हो भन्ने कुरा हामीले बुझेका छौँ। आजलाई यति नै भनौँ। मेरो पनि यही निर्वाचन क्षेत्र हो, म पनि मोरङ क्षेत्र नम्बर 2 बाट विगतदेखि नै मतदान गर्दै आएको छु। आज बेलबारी जागेको छ। हर्कवाद के हो भन्ने अर्को, आज पिपल चोक त भनिन्छ पिपल छैन, आज बरगाछी त भनिन्छ तर बर छैन, आज बेलबारी त भनिन्छ तर यहाँ बेलका रुखहरू छैनन्। यदि हर्कवाद यो देशमा लागू भएको भए पहिले बेलका रुखहरू रोपिने थिए। धरान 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 भनेर सयौं वर्षदेखि धरानको नारा लगाइयो, तर धरान भनेको के हो भनेर कसैले पनि जान्न पाएको थिएन। हर्क साम्पाङ नै आउनु पर्यो, धरान भनेको चाहिँ यो है भनेर चिनाउनका लागि। आज धरानमा धरान बनेको छ, बेलबारीमा बेलका रुखहरू हुने नै छन्। जे नाम हो त्यो काम पनि हुनेछ, त्यसैलाई नै हर्कवाद भनिन्छ। अब यो पार्टीमा आउनुका केही मेयर साहबले त भन्नुहुन्छ हाम्रो पार्टीमा कुनै पनि स्वार्थ बोकेर नआउनुहोस् है भन्नुभएको थियो, तर मेयर साहब म चाहिँ स्वार्थै स्वार्थ बोकेर आएको छु है, म चाहिँ अवसरवाद नै अवसरवाद बोकेर श्रम संस्कृति पार्टीमा आएको छु है। तर मेरो होइन, 6 लाख व्यक्ति जसलाई मान्छे नमानेर सडकमा पुर्याइएको छ, ती अपाङ्गता भएका व्यक्तिहरू, ती फरक अवस्था भएका व्यक्तिहरू, ती दृष्टिविहीन व्यक्तिहरूको मागलाई, ती व्यक्तिहरूलाई पनि मान्छे सम्झाउनु पर्छ भन्ने त्यो अवसरवादलाई यही पार्टीले ढुङ्गासँगै बोकिदिन्छ भन्ने आशा बोकेर यहाँ आएको छु है। यति भन्दा पक्कै पनि खेदाउनुहुन्न होला, खेदाउनु भयो भने त मलाई भाग्न पनि मान्छे चाहिन्छ, त्यो पनि तपाईँले नै उपलब्ध गराउनुपर्छ। अब अन्य पनि धेरै रहेछन्। यो बेलबारी जागेको देखेर मनमा जुन प्रकारको उभार उत्पन्न भएको छ, यो त दिनैभरि भोलि पनि सम्पन्न हुँदैन। यसर्थ अन्य साथीहरूले पनि पालो पाउनुपर्छ भन्दै गर्दा एउटा कुरा भन्न त छुटाउनु हुँदैन। आज सडकमा कुकुरको उद्धार भइसक्यो। मानवताको जागरणले गर्दा, चेतनाले गर्दा सडकबाट कुकुरको उद्धार भइसक्यो, तर दृष्टिविहीन भएका व्यक्तिहरू दैनन्दिन सडकमा बढिरहेका छन्। हो, ती सडकमा रहेका व्यक्तिहरूलाई उनीहरूको क्षमता, प्रतिभा र सामर्थ्यका आधारमा उनीहरूले रोजगार पाउनुपर्छ भन्ने त्यो स्वार्थ बोकेर म श्रम संस्कृतिमा आएको छु। अन्य पार्टीले बोक्न सकेनन्। नयाँ भनिएको त्यो पार्टीले त एउटा अपाङ्गता भएको व्यक्तिलाई समानुपातिकबाट सदनमा पुर्याउनको निम्ति सुरुमा 50,000 रुपियाँ चढाउनु पर्ने अरे, अनि मात्र समानुपातिक सूचीमा नाम रहने रे भनेर मलाई जब एउटा व्हिल चेयरमा बस्ने साथीले सुनाउनु भयो, त्यसपछि म यतातर्फ आएँ। यही पार्टीले ढुङ्गासँगै हाम्रा मुद्दाहरू बोकिदिन्छ भन्ने त्यो स्वार्थ बोकेर आएको छु। एउटा श्रमजीवी गरिबसँग 50,000 रुपियाँ हुन्छ, त्यो नयाँ भन्ने पार्टीले त नाम दर्ता गर्न मात्रै पनि अहिले 50,000 रुपियाँ मागेको रहेछ। अनि त्यो पार्टीले के गर्ला? व्यापार गरेको कि राजनीति गरेको? म त्यो नयाँ पार्टीलाई सोध्न चाहन्छु। अब धेरै प्रश्न भयो, पत्रकारै हुन्छ, धेरै प्रश्न गर्ने, आजलाई बिदा माग्छु, अर्को कार्यक्रममा भेटौँला। हवस् त, जय हर्कवाद, जय हर्कवाद, जय श्रम संस्कृति। Thank you.